नेपाली समाज जात व्यवस्थामा आधारित थियो। यहाँका क्लास वर्गहरू जात व्यवस्थामाथि बनेका थिए। त्यसैले त टङ्क प्रसाद बाहुन भए पनि फाँसी जानु परेको थिएन। यो कुरा कसरी नदेखेको हो बीपीले? टङ्क आउनु परेको सन्तुलन थियो र त्यो एउटा संयोग मात्रै थियो, त्यो कुनै नियम थिएन। नेपाली काङ्ग्रेसले आफ्नो समाजवादी कार्यक्रम 2008 सालदेखि सुरु गर्छ, समाजवादी कार्यक्रम भनेर प्रस्तुत गर्छ, तर पनि कुनै पनि कार्यक्रममा, समाजवादको कार्यक्रममा समावेशिताको कुनै मोडल नै छैन। हुँदा हुँदा त 8 सालमा प्रस्तुत गरेको समाजवादी कार्यक्रममा त वर्ण व्यवस्था मान्ने कि नमान्ने, त्यसको चलन मान्ने कि नमान्ने भन्ने कुरा व्यक्तिलाई छोडिदिनुपर्छ भनेर लेखिएको छ। तपाईँहरू पल्टाएर हेर्नुहोस्। त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ 15 सालको चुनाव, किनकि परिणाममा हेर्ने हो। धनमान सिंह परिवारलाई 9 सालमा महासचिव बनाएको भनिन्छ, 15 सालमा उनले चुनावको टिकट किन नपाएको? यो बारे कसैले प्रश्न गर्छ? किन नपाएको? कतिजनाले टिकट पाएका थिए? प्रत्यक्ष चुनावको कुरा छोडिदिनुहोस्, राष्ट्रिय सभा गठन भएको छ, त्यसलाई महासभा भनिन्थ्यो। राष्ट्रिय सभामा 13 जना मान्छे काङ्ग्रेसले पठाएको थियो, सबै पुरुष पठाएको थियो, सबै पुरुष। र 11 जना त हिन्दू उच्च जातका मान्छे मात्रै पठाइएको थियो, 13 मध्ये 11 जना। र दलित, मुस्लिम र महिला कसको कोटाबाट गएको थियो तपाईँहरूले पल्टाएर हेर्नुभएको छ? राजाले पठाएको थियो महासभामा, राजाले पठाएको थियो। सहर्षनाथ कपाली जो 4 सालदेखि दलित आन्दोलनमा थिए, ती नेपाली काङ्ग्रेस समर्थक थिए उनी, तर उनी कोटामा परेका थियो राजाको, मुस्लिम राजाले पठाएका थिए। 15 सालको चुनावबाट हेर्न सकिन्छ नि त, समाजवादी कार्यक्रमहरूबाट हेर्न सकिन्छ नि त। त्यसकारण मलाई के लाग्दैन भने बीपी कोइराला र पुष्पलाल जुन युगमा जन्मिएका थिए, समावेशी भन्ने शब्द त थिएन आएको त्यति बेला, तर समावेशिताको घनघोर मुद्दा दक्षिण एसियामा उठिसकेको थियो। तर ती दुवै नेताले समावेशीकरणको कुनै मोडेल तयार पारेनन्, त्यसबारे सम्पूर्ण रूपमा मौन बसे उनीहरू। त्यस्तो किन भयो? यस कारणले भयो कि उनीहरूले नेपाली समाजको ठिक व्याख्या नै गरेनन्। नेपाली समाज जात व्यवस्थामा आधारित थियो, नेपाली समाज पितृसत्तामा आधारित थियो, नेपाली समाज उत्पीडित राष्ट्रहरूमाथि उत्पीडनमा आधारित थियो, नेपाली समाज त्यस्तो थियो। त्यसमा आधारित भएर उहाँहरूले कहिले व्याख्या गर्नु, कहिले पनि व्याख्या गर्नु भएन। मैले त ऊ पनि पल्टाएर हेरेँ, 16 सालको वीरता उन्मूलनको कथा पनि पल्टाएर हेरेँ सबै। हेर्दाखेरि मैले के देखेँ भने वीरता उन्मूलनको कुरा त खुब गरिएछ, तर त्यो वीरता उन्मूलनबाट समाजको पिनमा परेको भूमिहीन किसानले के पाएछ त्यो अध्ययनै भएको रहन्छ, त्यो त अध्ययनै भएको रहन्छ। त्यो वीरता उन्मूलनले केवल के गरेछ त भने वीरतावालाहरू, ख क्लासको वीरतावालाहरूलाई कर तिर्ने बनाएछ, भूमिहीन किसानलाई के गरेछ त्यसले? खै मैले त केही पनि देखेँ। हामीले नेपाली समाजको जात व्यवस्थामा आधारित चरित्रबाट, पितृसत्ताको कोणबाट र उत्पीडित राष्ट्रहरूमाथि भएको दमनको कोणबाट कहिले व्याख्या नै गरेन। बीपीले त कहिले जानु भएन, उहाँ पुष्पलाल पनि कहिले पनि गएनन् त्यतातिर। राष्ट्र भनेको जनता हो भनेर बीपीले त्यत्रो हुङ्कार पञ्चायतको विरुद्ध गरेको देखिन्छ। राष्ट्र भनेको जनता हो भने जनताका विविध तबकाको राष्ट्रियता के हो त? किन लेख्नुहुन्न उहाँले? किन नलेखेको होला? पञ्चायत विरुद्ध लड्दाखेरि राष्ट्र भनेको जनता हो, देश होइन भनेर उहाँले दृढतापूर्वक बोल्नुभयो। त्यसो हो भने देशभित्रका विविध तबकाका राष्ट्रियताहरूको कुरा चाहिँ के हो त? काहीँ पनि म त देख्दिनँ। त्यो पुष्पलालमा पनि म भेट्दिनँ, म बीपीमा पनि भेट्दिनँ। र मलाई के लाग्दछ भने बीपीमा त्यस्तो किन भएन होला, पुष्पलालमा त्यस्तो किन भएन होला? किनकि पुष्पलाल माओसेतुङ मात्रै हेर्थे होलान्, लेनिनलाई हेर्थे होलान्। रुसमा जात व्यवस्था पनि थिएन, चीनमा जात व्यवस्था पनि थिएन, त्यसमा माओसेतुङले सिकाइदिने कुरा थिएन। बीपी कोइरालाको रचनामा कहिले पनि अम्बेडकर आउँदैनन्।